जहिले पनि अरूलाई पार्वतीको महिमा आफू।
So hey guys and welcome back to my new vlog. र अहिले बजिरहेको छ बिहानको 7 र म जस्ट भर्खर उठेको। आजको दिन शिवरात्रि छ, तो बिहान बिहान जिम जाऊँ होइन, साँझ जिम चाहिँ ओपन हुँदैन। र म मूर्खले एउटा गल्ती गरेको छु, के भन्दाखेरि साँझ दुध तातो तातो थियो होइन, तातो भएर नखाऊँ भनेर यसपछि खान्छ भने भुस परेको छु दुध जस्तो त्यस्तो छ, चिसै छ। अब यसलाई ओट्ससँग खानुपर्ने हुन्छ। ल गाइज, मेरो ओट्स चाहिँ रेडी भइसक्यो होइन, तर ओट्स चाहिँ म भर्खरै खाँदिनँ होइन, पहिला नुहाउँछु होइन। शिवरात्रिको कारणले आज यसो नुहाउनु त पऱ्यो, नुहाएर जिम जानु पऱ्यो, आएर फेरि नुहाउनु पर्छ, गाह्रो छ नि यार। भगवान्माथि हल्का आस्था राखिदिउँ भनेर होइन नुहाउनु लागेको। म चाहिँ अब नुहाउनु हिँड्छु होइन, अनि आएर चाहिँ यो दुध, त्यसपछि त्यो ओट्स, अनि त्यसपछि पिनट बटर, नट्स खान्छु र जिम जान्छु। म चाहिँ नुहाएर आइसकेँ होइन, अब ओट्स खानुपर्छ।
'Cause I don't give a fuck what you say. Yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make.
Yo, I got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity, for everyone internally. I had some people burning me, but now they fucking learn to see I ain't the one to fuck with, now they looking nervously. And I don't really care what you think of me respectfully. You can kick rocks if you think you're fucking better, see I will outwork you, turn you
अङ्कलहरूलाई कति रमाइलो यार, मस्त जुवा खेलेर बसिरहेको छन् यार। यहाँभित्र मस्त जुवा हानेर बसिरहेको छन् अङ्कलहरू चाहिँ। ल कसरी देखा बाबा। ल गाइज, यस्तो डिमोटिभेट भइन्छ है लाइफमा, I can't even explain कि यस्तो डिमोटिभेसन यस्तो मिल्छ नि होइन। अहिले घरमा चाहिँ म एक्लै छु, बाबा पाठ गर्न जानुपर्छ, मम्मी उता घुम्न जानुपर्छ होइन 5 दिनको लागि। घर एक्लै, अब एक्लै भएपछि ओभर थिङ्क हुन्छ होइन। यत्रो 16 वर्षको भइसकेसम्म केही उखाड्न सकिरहेको छैन म। ओभर थिङ्कले भ्याउँछ हो, ओभर थिङ्कले भ्याउँछ। केही गर्न खोजिरहेको छु होइन, तर भइरहेको छैन क्या। समय साथमा छैन, केही चिज साथमा छैन। भविष्यमा केही होला होइन, कसलाई के थाहा छ भविष्यको बारेमा के हुन्छ। अब आफूले बेस्ट दिने होइन, जे हुन्छ हुन्छ, अब भगवान्को भरोसा। अब भगवान्ले जे गराउँछ राम्रोको लागि गराउनुहुन्छ होइन। डिमोटिभेट भइरहेको थिएँ, अब डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ होइन। यस्तो भिडियो एडिट हानिरहेको छु, म पागल भइरहेको छु भिडियो एडिट हान्दा हान्दा। अब के गर्नु, गर्नै परेको केही होला भनेर गर्दैछु। अब केही भएन भने पनि त ठिक छ भनेर बस्नु परेको हो नि त। बाबाको यो बानी कहिले हट्ने भएन कि जोसुकै पाहुना होस् आफ्नो च्यानल देखाउने। आफ्नो बाबाको च्यानल छ नि त गौतम भट्टराई नामको, जो पाहुना पनि देखाउनुहुन्छ। म तपाईँहरूलाई सो गर्छु, सुत्दै दिन्छु, चलाउनुपर्छ। त्यहाँ हेर्न सक्नुहुन्छ है। आफ्नो च्यानल सो गरेर राख्नुपर्छ कि तपाईँहरूले चाहिँ। ल गाइज, अहिले चाहिँ म सातु खान लागिरहेको छु होइन। सातु चाहिँ यहाँ छ, एउटा डाइटको हिस्सा हो, अब डाइट बनाउन लागि खानुपर्छ। अब आज शिवरात्रिको दिन है, मान्छेहरू कहाँ कहाँ जान्छन्, मन्दिर सन्दिर जान्छन्, अब के के गर्छन् होइन। आफू चाहिँ कहीँ गएको छैन, मेरो आमा चाहिँ जानुभएको छ मन्दिरमा काठमाडौँतिर उता घुम्न चाहिँ होइन। अनि अहिलेका युवाहरू होइन, जस्तै हाम्रै एजका पनि केटाहरू कस्तो हुन्छ भन्दा मेन्टालिटी, मन्दिर मन्दिर जान जान्छन् है, नजाने होइन कि, म जान्दैन भन्दैन, तर तिनीहरूको जुन पर्पोजले गइरहेका हुन्छ नि, त्यो पर्पोज चाहिँ ठिक हुँदैन के। उनीहरू आस्थाको भावनाले जाँदैनन्, उनीहरू भाङ पाइन्छ कि, भाङ खान पाइन्छ कि, यसो खाएर झ्याप हुन पाइन्छ कि, आजको दिन आज रमाउन पाइन्छ कि भन्ने सोचले, त्यो मेन्टालिटीले। र आजको युवा, मेरै एजमा 16 वर्ष भनेपछि मेरै एजको 16 वर्षको केटाहरू त्यो मेन्टालिटीले मन्दिर गइरहेका हुन्छ। आस्थाले भगवान्लाई प्रे गर्नको लागि जाँदैनन् क्या, त्यो मेन्टालिटी हुन्छ। र म खुसी मान्छु कि म आफू स्वयं त्यो मेन्टालिटीको छैन। म आफैमा प्राउड फिल गर्छु, किनकि अहिलेको केटाहरूको जेन, अहिले हाम्रो जेन 2 हो कि भन्छ होइन, हाम्रो जेन 2मा म्याक्सिमम् केसमा सबै लभमा बिग्रिएका छन्, गाँजा चुरोटमा बिग्रिएका छन् है, अरू धेरै नचाहिने कुलतहरूमा फसेका छन्। तर हामी मेरो फ्रेन्ड सर्कलहरूमा जुन केटाहरू छन् तिनीहरू चाहिँ कोही पनि बिग्रिएको छैन। अरूको चाहिँ मलाई मतलब भएन, आफ्नो केटाहरू जो जो छ त्यो सब ठिक छ, जस्तो छ त्यस्तो रहौँ भन्न चाहन्छु तिनीहरूलाई पनि होइन। सो यस्तो नराम्रो चिज नगरिदिनु होला, नराम्रो चिज नखानु होला, बाबाआमालाई दुःख नदिनु होला भन्न चाहन्छु। त्यति हो। अनि कमेन्टमा आएर केही हेटसेट चाहिँ नगर्नु होला भन्न चाहन्छु। वाट्सअप बाडे?
थोरै भयो।
ठिक्क छ। मलाई नबनाउने कि चिया, आफूलाई एक्लै बनाउने?
घर छैनस् भनेर मैले बाहिर ढोका लगाएर गएको देखेर।
कस्तो हुनुहुन्छ यार, कस्तो राम्रो हो कि बाबा त यार। म बाहिर बसेँ त चिया मलाई नबनाइदिने। अब यो चिया चाहिँ बाहिर बसेर खाने होइन, बाहिर पनि हिँड्नुपर्छ। अनि भ्लग अपलोड गरेर बाहिर जान्छु। म चाहिँ अहिले यसो डुल्दै डुल्दै घरमा बस्दा बस्दा लास्टै बोर लागेको, त्यसो बाहिर डुल्ने भनेर डुल्न आएको। अँध्यारो भइसक्यो, कोही छैन बाहिर त यार। एक जमाना थियो सबै दाइ भाइ साथीहरू सबै थियो होइन, अहिले कोही छैन कि, एक्लै हिँड्नु परिरहेको छ कि अहिले एक्लै हिँड्नु परिरहेको छ यार। कोही छैन, नो वान is here के with me, no one, literally no one. त्यो कुकुर निस्क्यो यार। तर दाइ भाइहरूसँग हिँड्थ्यो होइन, कोही छैन अब, एक्लै हिँड्नु परिरहेको छ। यस्तो बोर भयो कि म एक्लै हिँडिरहेको अब। उता भर्खर विधानसँग कुरा भयो, त्यहाँ खेल्दै थियो, हिँड्न लाग्यो, यसो डुलौँ भनेर यता घुमेर घर जाने हो अब। के हो शिवजी, शिवजी अगाडि शिवजीहरू, शिवजी हेर्नु सक्नुहुन्छ। आहा, शिवजी।
हामीलाई डराउनु दिनलाई।
हेरेर जाने, हेरेर जाने हो शिवजी। जाम, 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 जाम।
त्यो चुनरी बिग्रियो फेरि के गरेर हिँड्नु?
शिवजी पार्वती। शिवजीको खिच्नुपर्छ।
जहिले पनि अरूलाई पार्वतीको
सोल्टी फुल झ्याप्छ त यार। शिवजी र पार्वतीको डान्स चलिरहेको छ यहाँ चाहिँ। दिवस बाबु हेर, तिम्रो मम्मी बाबाहरू नाच्नुपर्छ। दिवस, विराज हेर है, मैले भिडियो खिच्दैछु, हेर, मजाले हेर। ल ओके गाइज, म चाहिँ उहाँ हाम्रो यहाँ चारनामा मन्दिरमा भजन थियो होइन, सो त्यहाँ गएर आएको। जस्तै तपाईँहरूले शिवजी र पार्वतीको डान्स देखिसक्नुभयो। शिवजी र पार्वतीको अरू कोही होइन, हाम्रै छिमेकी अङ्कल र आन्टी हो, दिवसको मम्मी बाबा है। अनि उहाँ शिवजी र पार्वती बनेर नाच्नु भएको थियो, एकदम नै उत्कृष्ट थियो। र हामी चाहिँ धेरै बेर हेरेनौँ, आधी घन्टा हेरेको थियौँ। त्यसपछि हामी ठ्याक्क निस्किन ठ्याक्क बिच बाटोमा भेटिनु भयो। शिव र पार्वती बिच बाटोमा भेटेपछि अब शिवको भक्त भएपछि फर्केर जानै पऱ्यो नाच हेर्नलाई। त्यसै हामी नाच हेर्न गयौँ। नाच हेरेर भ्याएर एकछिन 10 मिनट जति हेऱ्यो, त्यसपछि बाबा र म फेरि फर्क्यौँ। सो आजको भ्लगलाई यति नै है। I hope हजुरहरूलाई आजको भ्लग मन पऱ्यो, भ्लग मन पऱ्यो लाइक गरिदिनु, च्यानल पर नयाँ सब्सक्राइब गरिदिनु र thank you so much for watching. Bye.